तपाईँहरूको लागि 10 बुँदे तपाईँहरूको जति पनि माग छ त्यो माग चाहिँ हामीले धेरै सम्बोधन गरिसकेका छौँ र हाम्रो जेनजी आमा पनि हुनुहुन्छ शहीदमा, शहीद आमाको जिउँदो यहाँ आमा हुनुहुन्छ, उहाँको आँसु त्यत्तिकै जान दिँदैन, उहाँ आफै संसदमा हुनुहुन्छ है। यो कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र सायद यो जुन यो अधुरा सपना भन्ने किताब छ, यो किताब चाहिँ यो चाहिँ शहीदहरूको अधुरो सपना हो र यो सपनालाई पुरा गर्नलाई हामी छौँ र यसमा 3 करोड नेपालीहरू हुनुहुन्छ र इन्क्लुडिङ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। र तपाईँहरूको मागहरू अब आउने दिनमा हामी चाहिँ कुनै पनि त्यस्तो छ, म त के भन्छु भने समस्या छ भने आउनु होला, तपाईँहरू आउनु होला। आशिका दिदीलाई पर्सनल रूपमा अझै पनि तपाईँहरूलाई के भन्छ नि त्यो किसिमको सहयोग चाहिएको छ त्यस्तो भने पनि आउनु होला भनेर म भन्न चाहन्छु। र सिंहदरबारको अगाडि चाहिँ यी जति पनि 73 जना चाहिँ जो शहीद हुनुभयो जेनजी भाइ बहिनीहरू, तिनीहरूको चाहिँ शालिग बनाइनुपर्छ जस्तो मलाई लाग्छ र त्यो कार्यको लागि नेपाल सरकारले अगाडि बढ्नुपर्छ भनेर म चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।